आजको क्लासमा ग्रुप बी सुरु भइसकेको छ। 6A हेरौँ। Solution, find f inverse x if fx equal to 4x plus 5। Fx equal to 4x plus 5 दिएको छ। Fx भनेको y भयो, y equal to 4x plus 5। Inverse function निकाल्नको लागि हामीले x र y लाई इन्टरचेन्ज गर्नुपर्छ। Interchanging the role of x and y, we get x equal to 4y plus 5 हुने भयो। यसबाट हामीले x minus 5 equal to 4y पाउन सक्छौँ र यसलाई सिम्प्लिफाई गर्यौँ भने के आउँछ? X minus 5 by 4 equal to y आउँछ। त्यो y भनेको चाहिँ के हो? F inverse x हो। Done. Question number B, if gx equal to 2x minus 1 and fx equal to 4x, find the value of gofx। Composite function अन्तर्गत क्वेसन रहेको छ। भ्यालु निकाल्न भनेको छ हामीलाई, gfx को भ्यालु निकाल्न भनेको छ। यसमा हामीले के गर्नुपर्छ भन्दा फर्स्टमा g छ, g लाई g नै लेखौँ, पछाडिपट्टि fx छ, fx को भ्यालु पुट गरिदिउँ, 4x छ। अब यसको अर्थ के हुन आउँछ त भन्दाखेरि g भन्ने फङ्सनमा gx भन्ने फङ्सनको जुन इक्वेसन छ त्यो इक्वेसनको x मा 4x लगेर राख्नुहोस् भन्न खोजेको। G भन्ने फङ्सन हेरौँ, 2x minus 1 छ, 2 को 2, त्यो x को ठाउँमा के लगेर राख्नु भनेको 4x लगेर राख्नु भने हो, माइनस 1 8x minus 1, यसको सोल्युसन पनि आइहाल्यो। Question number C, what will be the points of intersection of the curve fx equal to x square minus 1 and fx equal to 3 भनेको छ। यसले के भनेको छ एकचोटि हेरौँ राम्रोसँग। Fx equal to x square minus 1 भयो, fx को ठाउँमा 3 पुट गर्यो भने x square minus 1 हुने भयो र x square equal to कति हुने भयो? 4 हुने भयो। X equal to plus minus under root 4 भन्नुको अर्थ x equal to एउटा चाहिँ plus minus 2, x equal to plus 2 र अर्को के हुने भयो? माइनस 2 हुने भयो। क्वेसनले के निकाल्न भनेको छ? x को भ्यालु निकाल्न भनेको होइन। x ले के भनेको छ भन्दाखेरि पोइन्ट्स अफ इन्टरसेक्सन भनेको छ। के के को इन्टरसेक्सन भन्दाखेरि एउटा कर्भ, क्वाड्रेटिक कर्भ भनेको मानौँ यस्तो हुने भयो, अनि अर्को लाइन fx equal to 3 भनेको लाइन हो, लाइन यसरी कट भए, इन्टरसेक्ट भए, दुईटा ठाउँमा इन्टरसेक्ट भएका छन्, एउटा यो पोइन्टमा अर्को यो पोइन्टमा, भनेपछि हामीसित दुईटा कोअर्डिनेट हुनु पर्यो। कोअर्डिनेट भन्दा बित्तिकै अगाडिको भ्यालु x को हुन्छ, पछाडिको भ्यालु y को हुन्छ। यसमा पनि अगाडिको भ्यालु x को, पछाडिको भ्यालु y को हुन्छ। Y को भ्यालु दिइसकेको छ, fx भनेको y equal to 3 भयो, y भनेपछि यहाँ पनि 3 हुने भयो, यसमा पनि 3 हुने भयो र अगाडिको भ्यालु x को, x को एउटा के छ? माइनस 2 छ, अर्को के छ? प्लस 2 छ। भनेपछि हाम्रो एन्सरहरू माइनस 2 कमा 3 र प्लस 2 कमा 3 हुन आउने भयो। क्वेसन नम्बर 7A मा हेरौँ। If a equal to 2 minus 1 3 1 इलिमेन्ट्सहरू भए म्याट्रिक्स A का, फाइन्ड डिटर्मिनेन्ट अफ A भनेको छ। Determinant of A equal to 2 minus 1 3 1। हामीहरू सबैलाई थाहा छ डिटर्मिनेन्ट निकाल्ने आइडिया भनेको यो 2 र 1 मल्टिप्लाई गर्ने, 2 भयो फर्मुलाको माइनस, अनि 3 ले माइनस 1 लाई मल्टिप्लाई गर्दा माइनस 3 र यसको एन्सर हुन आउने भयो 2 प्लस 3 इक्वल टु के भयो? 5 भयो। यदि डिटर्मिनेन्टको भ्यालु 0 आइदिएको भए हामीले यस पछाडि इन्भर्स फङ्सन निकाल्न सक्ने थिएनौँ। 0 बाहेक जेसुकै भ्यालु आओस् हामीले यस पछाडि इन्भर्स फङ्सन, इन्भर्स म्याट्रिक्स निकाल्न सक्छौँ। अब यसले क्वेसनले के भनेको छ? Find determinant of A. A को डिटर्मिनेन्ट भनेको त 5 आइहाल्यो। के निकाल्न भनेको छ? Write A inverse is defined or not भनेको छ। A inverse is defined, A inverse is defined भन्नु पर्यो। यदि डिटर्मिनेन्टको भ्यालु 0 आइदिएको भए not defined भन्नु पर्थ्यो। Complete. Question number B, according to Cramer rules find the values of d1 and d2 को भ्यालु निकाल्न भनेको छ र दुईटा इक्वेसन दिएको छ। यसलाई हामीले यसरी गरौँ, कोफिसिएन्ट अफ x लेखौँ पहिला, coefficient of x, coefficient of y अनि कन्स्ट्यान्ट भनेर लेखौँ।
फर्स्ट इक्वेसन हेऱ्यो भने एक्सको कोएफिसिएन्ट ए छ, वाइको कति छ बी छ र कन्स्ट्यान्ट सी छ। सेकेन्ड इक्वेसन हेऱ्यो भने एक्सको कोएफिसिएन्ट पी छ, वाइको चाहिँ क्यू छ र कन्स्ट्यान्ट के छ आर छ। र डी वान भनेको चाहिँ डिटर्मिनेन्ट निकाल्न भनेको, डी वानको अर्थ चाहिँ सुरुमा भएको जुन कोएफिसिएन्ट अफ एक्सका भ्यालुहरू छन् त्यसको ठाउँमा चाहिँ कन्स्ट्यान्ट टर्मको भ्यालुहरू राख भन्न खोजेको। जुन ए र पी नलेखेर अब हामीले के लेख्नु पर्यो, सी र आर लेख्नु पर्यो, अगाडि सी र आर लेख्नु पर्यो अनि बी र क्यूलाई चाहिँ सार्नु पर्यो। र यसको डिटर्मिनेन्ट निकाल्यो भने क्युसी माइनस बिआर हुने भयो। यसै गरिकन डी टू भनेको छ, डी टू भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि दोस्रो यो कोएफिसिएन्ट अफ why नलेख है, यसको ठाउँमा चाहिँ कन्स्ट्यान्ट लेख भन्न खोजेको। अगाडि हाम्रो ए र पी लेख्नु पर्यो, सेकेन्डमा भएको भ्यालुहरू नलेखेर सी र आर लेख्नु पर्यो त्यसको ठाउँमा। र यसको डिटर्मिनेन्ट भनेको चाहिँ एआर माइनस पिसी हुने भयो। यसको पनि सोल्युसन आइ नै हाल्यो। अब लागौँ क्वेसन नम्बर 8 ए तिर। Find the slopes of two straight lines, दुईवटा स्ट्रेट लाइनहरू दिएर उनीहरूको स्लोप निकाल्न भनेको छ। And write the relationship between them, अनि उनीहरू बिचको रिलेसनसिप पनि खोजेको छ। यसको लागि पहिलो लाइनको स्लोपलाई मैले एम वान भनेर लेखेँ। M one equal to minus coefficient of x by coefficient of y, यो फर्मुला हाम्रो। कोएफिसिएन्ट अफ एक्स भनेको चाहिँ 3 छ, कोएफिसिएन्ट अफ why भनेको 4 छ। एम वानको भ्यालु कति आयो, माइनस थ्री बाई फोर आयो। एम टूको भ्यालु निकालौँ, फर्मुला भनेको minus coefficient of x by coefficient of y हो। कोएफिसिएन्ट अफ एक्स भनेको कति छ, 6 छ, कोएफिसिएन्ट अफ why भनेको कति छ, 8 छ। यसलाई लोएस्टमा लगेर हेऱ्यौँ भने टू थ्री जा टू फोर जा हुने भयो। र यहाँ हेर्दाखेरि दुईवटै स्लोप के हुन आयो, सेम हुन आयो, M one equal to M two हुन आयो। यदि दुईवटा लाइनहरूको स्लोप इक्वल छ भने they are parallel to each other. Write the relationship between them भनेको छ, लाइन्स are parallel भन्नु पर्यो, lines are parallel. Question number B, find the single equation for the pair of lines represented by single equation लेख्न भनेको छ। यो त साह्रै इजी भइहाल्यो। सिङ्गल इक्वेसन लेख्न भन्यो भने दिएका इक्वेसनहरूलाई हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गर्दा बित्तिकै आउने सोल्युसन हाम्रो लागि सिङ्गल हुनेछ। थ्री टू जा six x square minus nine x y plus four x y minus six y square equal to zero हुने भयो। Six x square minus five x y minus six y equal to zero भयो। यो नै के भयो, सोल्युसन भयो। Sum or different, convert sin 6a dot cos 4a into sum or difference, sum or difference of sine or cosine. यसले के भनेको छ भन्दाखेरि यो sin 6a into cos 4a यो प्रोडक्ट फर्ममा छ। यसको एन्सर चाहिँ कि समको फर्ममा लेख कि डिफरेन्सको फर्ममा लेख, अथवा साइनको टर्ममा एन्सर आउन पनि सक्छ, कसको टर्ममा एन्सर आउन सक्छ भनेको छ। यसको लागि चाहिँ हामीले यो फर्मुला याद गर्नुपर्छ, जुन सानो ट्रिक थियो साइन प्लस साइन भन्ने एउटा ट्रिक। साइन प्लस साइनलाई हामीले टु साइन कस भनेर हामीले सम्झिने हेबिट गरेका छौँ भने साह्रै सजिलो हुन्छ। अब के गर्नु पर्यो त भन्दाखेरि यही फर्मुलातिर हेरौँ। यो भनेको यहाँ प्लस छ, उतापट्टि के छ, यहाँ प्रोडक्ट फर्ममा छ। हाम्रो क्वेसन पनि केमा छ, प्रोडक्ट फर्ममै छ। भनेपछि यसलाई हामीले केमा निकाल्नु पर्यो, अब यो प्लस अथवा माइनस के आउँछ त्यो हामीलाई सल्भ गरेपछि थाहा होला। तर हामीले ख्याल गर्नुपर्ने कुरो चाहिँ हाम्रो क्वेसनमा साइन र कस छ, साइन र कस भएको फर्मुला यही हो। तर हाम्रो लागि एउटा कमी के छ, टू कमी छ। त्यो टू यहाँ थपेपछि यसको तलपट्टि नि के थप्नु पर्यो, टू थप्नु पर्यो। र माथि गयो अब टू साइन कस यही फर्ममा गयो। यो फर्ममा जानुको अर्थ साइन प्लस साइनको फर्ममा लेख्नु पर्यो हामीले, फेरि अगाडि साइन हुने भयो र ब्राकेटमा ए प्लस बी छ भनेर आफै सम्झिनु पर्यो। सिक्स ए प्लस फोर ए हुने भयो अनि बिचको मेन प्लसको प्लस भयो अनि साइनको साइन पछाडि चाहिँ ए माइनस बी हुन्छ। ए भनेको सिक्स ए, बीको ठाउँमा के छ, फोर ए छ। र यसलाई सिम्प्लिफाई गरौँ, तलपट्टि कति छ, टू छ। यो भनेको one by two sine ten A plus sine two A, answer भइहाल्यो। बी नम्बर हेरौँ, express sine A by one plus cos A in terms of sub multiple angles of tangent. Sub मल्टिपलको जुन हाफ एङ्गल फर्मुलाहरू भनेर हामीले पढेका थियौँ त्यो फर्ममा हाफ अथवा वान थर्डको फर्ममा चाहिँ लेख्न भनेको छ यसले।
तर एन्सर चाहिँ टेनमा आउनु पर्यो, टेनको टर्ममा आउनु पर्यो। सोल्युसन हेरौँ। Sine A by 1 plus cos A हाम्रो लागि क्वेसन भयो। साइन ए को फर्मुला टेनको टर्ममा 2 tan A by 2 whole by 1 plus tan square A by 2 हुने भयो। अनि मेन तलपट्टि डिनोमिनेटरमा के छ फेरि? वान प्लस कस ए भनेको फेरि के हो formula? 1 minus tan square A by टूका मुनि 1 plus tan square A by 2 हुने भयो। त्यस पछाडि हेरौँ, अब सिम्प्लिफाई, माथिको न्युमिनेटरको एज it is लेख्थ्यौँ। 2 tan A by 2 मुनि 1 plus tan square A by 2 whole by तलपट्टि एलसिएम कति आउँछ हाम्रो? 1 plus tan square A by 2 LCM आउँछ। 1 plus tan square A by टूले वानलाई multiply गऱ्यो भने 1 plus tan square A by 2 नै हुने भयो। बाँकी के छ? Plus 1 minus tan square A by 2। Tan square A by 2, tan square A by 2 यहाँ कट भयो। अनि माथि यो 1 plus tan square A by 2 र तलपट्टिको वान प्लस टेन स्क्वायर त्यो पनि कट भयो। कट भइसके पछाडि बाँकी के के छ हेरौँ राम्रोसँग। माथि न्युमिनेटरमा 2 tan A by 2 बाँकी छ भने तलपट्टि चाहिँ यो दुईवटा वान प्लस वान कति छ? टू छ। टू टू कट भयो र हाम्रो एन्सर के आयो? टेन ए बाई टू आयो। Solution done. Question number सीमा हेरौँ। If 2 sine 2 theta equal to root 3, find the value of theta. अब यसमा यसलाई सोल्युसन सुरु गरिहालौँ। साइन टू थिटा भनेको के हुने आयो त भन्दाखेरि रुट थ्री बाई टू हुन आउने भयो। अब साइन टू थिटाको भ्यालु पोजिटिभ आयो। साइन पोजिटिभ आउनुको अर्थ सिएएसटी अनुसार हेर्ने हो भने यसमा अल पोजिटिभ, यसमा साइन पोजिटिभ भनेपछि यसका भ्यालुहरू हामीलाई दुईवटा आउँछन्। एङ्गलका भ्यालु अब दुईवटा आउँछन्। एउटा भनेको चाहिँ एक्युट एङ्गल हो। यो जेरो, यो 90, यो 180 लेख्ने हो भने एउटा भ्यालु हाम्रो जेरो र 90को बिचको आउँछ, अर्को भ्यालु 180 र 90को बिचको आउँछ। दुईवटा एन्सर आउँदैछन् र दुईवटा एन्सर आउँदैछन्। अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दाखेरि sine 2 theta equal to एउटा त रुट थ्री बाई टू भनेको साइन कति हो? 60 हो। अर अर्को के हो त भन्दाखेरि साइन 180 माइनस त्यही अगाडि आएको 60। यसलाई सिम्प्लिफाई गरेर हेऱ्यौँ भने टु थिटा इक्वल टु के के हुन आउँछ? एउटा 60 हुन आउने भयो, अर्को के हुन आउने भयो? 120 हुन आउने भयो। र हामीलाई चाहिएको छ थिटाको भ्यालु। थिटा भनेको के हुने भयो? थिटा इक्वल टु टूले डिभाइड गऱ्यो भने एउटा 30 डिग्री आयो, अर्को चाहिँ कति डिग्री आयो? 60 डिग्री आयो। 10 A number. Find the angle between two vectors, vector A and B. Angle between two vectors भनेको छ, एङ्गल निकाल्न भनेको छ। यसको लागि इजी फर्मुला छ। We know that A dot B equal to magnitude of A dot magnitude of B cos theta भन्ने फर्मुला थाहा छ हामीहरूलाई। ए डट बी को भ्यालु कति राख्न भनेको छ? 12 राखौँ। म्याग्निच्युड अफ ए 2 दिएको छ, म्याग्निच्युड अफ बी 12 दिएको छ, अनि कस थिटाको कस थिटा नै भयो। 12 equal to 24 cos theta हुने भयो। 12 by 24 equal to cos theta हुने भयो। यसलाई यता सिम्प्लिफाई गरौँ। Cos theta equal to 1 by 2 भयो। Cos theta equal to cos 1 by 2 भनेको कस 60को भ्यालु भयो र थिटाको भ्यालु कति आउनु आयो? 60 degree. Solution done. B नम्बरमा हेरौँ अब। From the given figure find vector AP and express P in terms of vector A and vector B भनेको छ। हामीलाई एपीको पहिला हामीले के गर्नु पर्यो? एपीको भ्यालु निकाल्नतिर लागौँ। हाम्रो एन्सर चाहिँ भेक्टर ए र भेक्टर बीको टर्ममा चाहिँ आउनु पर्यो। अब यसमा राम्रोसित हेऱ्यौँ भने, हामीले फिगरमा हेऱ्यौँ भने भेक्टर एपी इक्वल टु के छ? भेक्टर पिबी छ। किन हामीलाई दिएको छ त्यहाँ एपी इक्वल टु पिबी भनेर दिएको छ। एपी भनेको चाहिँ सानो माथिको एओपी भन्ने ट्रायङ्गलको एउटा साइड हो। त्यो माथिल्लो एओपी भन्ने मात्र ट्रायङ्गल हेरेर एपीको ट्रायङ्गललाई लगायो भने एओ प्लस ओपी हुन आउने भयो, एओ प्लस ओपी हुन आउने भयो। अनि पिबी भनेको तल्लो ट्रायङ्गललाई हेरौँ। पिबी भनेको ट्रायङ्गललाई लगायौँ भने पिओ प्लस ओबी हुने भयो, पिओ प्लस ओबी हुने भयो। अर एओ भनेको चाहिँ माइनस ओए हो, ओपीको ओपी नै हुने भयो। पिओ भनेको माइनस ओपी हुने भयो।
प्लस ओबीको ओबी नै भयो। अब माथिको डायग्राम हेरौँ। ओए को भ्यालु कति लेख्न भनेको छ? भेक्टर ए लेख्न भनेको छ। माइनसको माइनस ओए भनेको भेक्टर ए भयो। ओपीलाई के भनेको छ? पी लेख्न भनेको छ, स्मल लेटरमा पी लेखियो अनि माइनस पी नै भयो, प्लस ओबी भनेको कति लेख्न भनेको छ? भेक्टर बी लेख्न भनेको छ। अब यसमा के गरौँ भन्दाखेरि यतापट्टि पी छ, उतापट्टिको माइनस पी यता आउँदा प्लस पी हुने भयो, उतापट्टि बी नै छ, यतापट्टिको माइनस ए उता आउँदा के हुने भयो? प्लस ए हुने भयो। P plus P two P भयो, इक्वल टु बी प्लस ए हुने भयो। र हामीलाई चाहिएको भेक्टर पीको भ्यालु हो। भेक्टर पी भनेको चाहिँ के आयो? B plus A by two। हामीलाई क्वेसनले नै के मागेको थियो? भेक्टर पीको भ्यालु निकाल्नु पर्यो, ए र बीको टर्ममा भनेको छ, जुन त्यही टर्ममा आइसकेको छ। Question number C, if the standard deviation of a set of data is 0.25, find its variation भनेको छ। स्ट्यान्डर्ड डेभिएसन एसडी, एसडी को हामीलाई भ्यालु कति दिएको छ? 0.25 दिएको छ र के निकाल्न भनेको छ? भ्यारिएन्स भनेको छ। भ्यारिएन्स भनेको के हो? एसडीको स्क्वायर हो। एसडी हाम्रो लागि कति छ? 0.25। 0.25को स्क्वायर भनेको कति हुन आउने भयो? 0.0625 हुन आउने भयो। यो सँगसँगै ग्रुप बीको सोलुसन कम्प्लिट भइसकेको छ। भिडियो मन पर्यो भने एक लाइक र एक सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।